हामीले सडक साङ्गीतिक गरिरहेका छौँ। भत्ताको कुरा छ, यदि हाम्रो भत्ता काटियोस् के बरु केपी ओलीको अन्तिम अवस्था आज कात्रो बनाइयोस्। हामीलाई यो 21 हाम्रो रमेश प्रसाईज्यूलाई पनि नजरमा आक्षेप लगाएर युवराज सफलले के के भनिएको छ होइन, उहाँले आँखा देख्नुहुन्न के के भन्छ, त्यसले अन्धो भन्छ होइन। म रासपाका साथीहरूलाई के भन्न चाहन्छु भने युवराज सफललाई पनि तपाईँहरू मुद्दा हाल्नुहोस्, किनभने रमेश प्रसाईजीलाई अन्धा भन्ने, यस्तो भन्ने त्यस्तो भन्ने त्यो युवराज सफलको अधिकार छैन।
त्यो आँखाबाट नि अन्धो हो त्यो आँखा।
हजारौँ पात्र छन्। यदि केपी ओलीले रवि लामिछानेको सहकारी ठगीको मुद्दालाई उठाउँछ भने होइन, आफ्नो जेल जीवनलाई एउटा ठाटबाटले उठाउँछ भने 14 वर्ष जेल बस्दाखेरि धर्मराज ढकालको हत्या गरेको त्यो मुद्दा कसले उठाइदिने होइन? प्रचण्डको क्यान्टोनमेन्ट कसले उठाइदिने? गृहबन्धु टी स्टेट कसले उठाइदिने भन्नुहोस् न होइन? ती गृहबन्धु टी स्टेट कसले उठाइदिने?
भुटानी शरणार्थी कसले उठाइदिने?
भुटानी शरणार्थी कसले उठाइदिने? सप्तकोशी बेचेको कथा कसले, त्यो गाथा कसले गाइदिने?
कसले उठाइदिने?
रेल आएर यात्रा गरेछौँ हजुर, पानी जहाजमा डुबेर गाह्रो भएको छ निस्किनलाई।
डुबेर
चिन्नुपर्छ कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाइ, छुट्छन् रवि दाइ, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाइ, छुट्छन् रवि दाइ, छानी छानी जेल हाल भ्रष्टाचारीलाई।
लागि पर्ने कि श्रीमतीको इच्छा पुरा गर्ने कि घरबेटीलाई जब हजुर नभगाउने अर्को महिना यतै बस्छु भन्ने अवस्था निर्धारित गर्ने कि 2000ले टार्ने के होइन? यो भत्ताको कुरा ल्याइरहँदा नि हामीलाई भत्ता दियोस् भन्ने होइन कि भत्ता निष्कासित गरिदियोस्, हामीलाई रोका गरोस्, it's okay, काम दियोस् के। हाम्रो म आफै पनि 2.5 वर्ष capital of India New Delhi बसेर एज अ थेरापिस्ट भएर काम गरेको। मसँग थेरापीको एक्युप्रेसर, अकुपङ्क्चर लगायतका थेरापीको डिप्लोमा छ। रिहेबिलिटेसन काउन्सिल अफ इन्डिया RCIबाट कम्प्युटर सिकेको डिप्लोमा छ। म आफै यतिको वेल एजुकेटेड छु। मेरो एजुकेसन कहाँ छ आज?
आखिर सडकमा माग्ने बनायो सरकारले।
सडकमा माग्ने बनायो नि होइन, राज्यले माग्ने बनाइरहेको छ नि त हामीलाई होइन।
सरकारले बनायो सर, यो राज्यले बनायो के,
अब केपी ओली एउटा मात्रै पात्र होइन कि, यहाँ त केपी ओली जस्ता हजारौँ पात्र छन्। यदि केपी ओलीले रवि लामिछानेको सहकारी ठगीको मुद्दालाई उठाउँछ भने होइन, आफ्नो जेल जीवनलाई एउटा ठाटबाटले उठाउँछ भने 14 वर्ष जेल बस्दाखेरि धर्मराज ढकालको हत्या गरेको त्यो मुद्दा कसले उठाइदिने होइन? प्रचण्डको क्यान्टोनमेन्ट कसले उठाइदिने? गृहबन्धु टी स्टेट कसले उठाइदिने भन्नुहोस् न होइन? ती गृहबन्धु टी स्टेट कसले उठाइदिने? सब भुटानी शरणार्थी कसले उठाइदिने?
भुटानी शरणार्थी कसले उठाइदिने?
सप्तकोशी बेचेको कथा कसले, त्यो गाथा कसले गाइदिने?
कसले उठाइदिने?
रेल आएर यात्रा गरेछौँ हजुर, पानी जहाजमा डुबेर गाह्रो भएको छ निस्किनलाई होइन।
डुबेर घरमा ग्यास आउँछ,
घरमा
आउँदैछ अरे त्यो त अब कागजको बनाएर नदीमा व्यङ्ग्य गरे, तर यो सत्य नेपालमा आउँछ
कागजमा आउँदैछ।
एउटा कुरा के भने नि पत्रकार महोदय, हामीलाई यो लाइमलाइटमा आउनलाई मन छैन कि होइन।
भनिसक्नुभयो।
हामी हिजो पनि अरूले दिएको, जनताले दिएको 5-10 रुपियाँ थापेर बसेका हौँ, आज पनि बस्छौँ। सम्भवतः यो सरकारको यस्तै लाछोपन रहिरह्यो भने भोलि पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ। तपाईँहरूले ताली ठोक्नु नठोक्नु, भोलि पनि त्यही हुन्छ हाम्रो स्थिति।
तर नेपाली राजनीतिक इतिहासमा नि तपाईँहरू जसरी अदृश्य तरिकाले हिँडिरहनु भएको छ, तपाईँहरूका मुद्दा पनि सरकारले अदृश्य बनाइदियो, सरकारले मुद्दा नै उठाइदिएन।
तर हजुर
आखिर सडकमा शुद्ध नेपाली भाषामा भन्दाखेरि माग्ने नै हो नि वास्तवमा, होइन?
माग्ने नै हो सर, माग्ने नै हो, माग्ने नै हो,
पक्कै पनि
तपाईँ जो एजुकेसन लेभलको कुरा गर्नुभयो, तपाईँ पनि एउटा माग्ने बनाइदियो नि त सरकारले, होइन?
बनायो सर।
पक्कै पनि माग्ने बनाइदियो हो। अब हामीले यत्रो पढे लेखे त अर्थ छैन होइन। अब
अब के गर्नुहुन्छ तपाईँ त्यसो भए बताइदिनुहोस् त ठ्याक्कै।
कसरी सोध्नुभयो, अलिकति आशय प्रश्न बनाइदिनु।
तपाईँ जसरी अहिले साङ्गीतिक कार्यक्रम गरेर खाइरहनु भएको छ, तपाईँको एजुकेसन लेभलले पनि त्यो सर्टिफिकेट ठाउँ पाइरहेको अवस्था छैन भने अबको तपाईँको पर्सनल लाइफको जीवनको यात्रा, जो तपाईँको यात्रा यदि सरकार स्तरका मान्छेले सुने भने पनि ध्यानाकर्षण होस् न।
रवि मात्रै होइन, रवि जस्ता हजारौँ व्यक्तिहरू आउनुपर्छ र नयाँ नेतृत्वले अबको देशको यो सत्ता, अबको देशको यो बागडोर सम्हाल्नुपर्छ। र अब नयाँ नेतृत्व आयो भने हामी विश्वस्त चाहिँ अहिले नबनाउँ होइन। भोलि गएर देवत्वकरण आज गर्दैछौँ, भोलि गएर आलोचना गर्नुपर्ने, आज औँलाले औँला जोडेर सलाम ठोकेका छौँ, भोलि गएर गलत गरेको ठाउँमा औँला उठाउने फरक पाटो हो होइन।
आशा आशा।
तर आज नेतृत्वकर्ता नयाँ फेर्नुपर्ने स्थिति आएको छ, समय आएको छ।
होइन?
हस्, यहाँलाई धन्यवाद। र यहाँ धेरै सडक साङ्गीतिक कार्यक्रम गर्नुहुने व्यक्ति हुनुहुँदो रहेछ सायद, हो?
पक्कै पनि धेरैजना।
धेरै हुनुहुन्छ र सबै हामी त्यही हो। र आज एउटा माहौल क्रिएट गरौँ न यहाँनिर, होइन? एउटा रवि लामिछानेको लागि जो कारागारमा भित्र हुनुहुन्छ उहाँलाई पनि एउटा ऊर्जा मिलोस्। अब साङ्गीतिक क्षेत्रको व्यक्ति यस्तो यहाँ दिग्गज, ल एउटा सर र रवि लामिछानेको लागि गीत जाओस्, यही घन्टीघर अगाडिबाट गुन्जियोस् आज तपाईँहरूको आवाजबाट। ल
यो जानकारी अलिक पहिला भएन, होइन बनिहाल्छ।
तपाईँ पनि बस्नु रे लाइनमा।
गीत बाहेक अरू केही प्रतिभा राख्न मिल्ला?
बनिहाल्छ रचना मजाले मजाले
यो रवि लामिछानेलाई डेडिकेटेड होला नहोला, तर यो अहिलेको गणतन्त्रको नाममा चाहिँ तपाईँको स्यालको खोल ओढेर होइन, बाघ हुँ होइन, तपाईँको बाघको खोल ओढेर स्याल भनेर रजाइ गर्नेहरूका लागि डेडिकेटेड समर्पित एउटा गजल छ मसँग।
सोच्दै गर्नुहोस् गीत। हजुर।
अलिकति बासी हुनसक्छ, ताजा बनाएर सुनिदिनुहोस्।
र उहाँले एउटा गजल भन्दै हुनुहुन्छ र यहाँहरू साङ्गीतिक क्षेत्रमा जति हुनुहुन्छ हजुरहरूले गीत एउटा शब्द रचना गर्दै गर्नुहोस्, त्यतिन्जेलसम्म उहाँले एउटा गजल सुनाउनुहुन्छ।
पक्कै पनि अलिकति पुरानो भएकोले शब्द तलमाथि हुनसक्छ, माफी चाहेँ। कुनै तयारी छैन। ल मैले सुरु गरेँ है।
ओके।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार।
आहा आहा।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाइ सुत्छौ तिमी, काँडा बिच्छन् हामीलाई यता। मखमल बिछाइ सुत्छौ तिमी, काँडा बिच्छन् हामीलाई यता। निदरीमा आँखा लाग्दा सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। सुन्नुहोस् है, भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। प्रगतिमा चेतनाको बिगुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ। दलितले चढाउनलाई फुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो। संस्कृतिलाई जोगाउनलाई झुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। अब अन्तिम शेर छ, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक। सुन्नुहोस् है, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक, सिमानामै ढाल्न तिनलाई त्रिशूल खै त सरकार। हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। निधारीमा आँखा लाग्दा सुकुल खै त सरकार।
निकै उत्कृष्ट। त्रिशुलीमा गाडी खस्ने बाटो बनाइदिएको छ सरकार, यो देशका युवा जति खाडीमा खनाइदिएको छ सरकार।
पक्कै पनि निकै रमाइलो भयो तपाईँहरूसँग भेटेर, आफ्नो मनका कुराहरू राखेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र साङ्गीतिकको लागि तयार हुनुहुन्छ नि त, होइन?
एकदम ठिक छ नि होइन सर?
ल यहाँ
ए मैले भनेको ठिक छ होइन?
ठिक छ, ठिक छ, ठिक छ, त्यही हो। हजुर निकाल्नु हामी चल्छौँ,
र अलि ओके ओके
सब कलाकार छन्, निकालिहाल्छ
सबै कलाकार छन्।
अगाडिपट्टि अगाडिपट्टि थोरै अगाडिपट्टि। ओके। ल यहाँहरू सडक साङ्गीतिक कार्यक्रम गर्नुहुन्छ हरेक दिन, यसरी नै जीविकोपार्जन गरिरहनु भएको छ दृष्टिविहीनहरूले र नेपाल सरकारले पनि यहाँहरूलाई सडकमा पुर्याइदिएको छ। आशा गरौँ अब यहाँ आएर यहाँका अभिव्यक्ति सुनिसकेपछि केही ध्यानाकर्षण होस् नेपाल सरकारको पनि। र रवि लामिछानेको लागि एउटा गीत ल जाओस्, शब्द कसले भन्नुहुन्छ?
हे छुट्न हे चिन्नुपर्छ कलाकार कविलाई, कलाकार कविलाई छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाइ, छुट्छन् रवि दाइ, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, कलाकार कविलाई, कलाकार कविलाई छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाइ, छुट्छन् रवि दाइ, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, छुट्छन् रवि दाइ, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। मनमा पीडा कति भो कति भो कति भो कति भो, ओली तेरो भ्रष्टाचार कति भो, छुट्छन् रवि दाइ, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कति भो कति भो कति भो कति भो बोला बोली भ्रष्टाचार अति भो। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। भारतका कुकुरलाई फकाऊ, कुकुरलाई फकाऊ, इन्दिरालाई मा अभियोग नलगाऊ।
गजबको सटायर, गजबको सटायर।
छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कुकुरलाई फकाऊ, कुकुरलाई फकाऊ, इन्दिरालाई अभियोग नलगाऊ। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। रवि दाईको अनौठो कथा छ, अनौठो कथा छ। रमेश लेखक निर्मलाको हत्या अपराधी कथा छ। छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। अनौठो कथा छ, अनौठो कथा छ। भन्दै रमेश निर्मलाको अपराधी कथा छ। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। छानी छानी जेल हाल भ्रष्टाचारीलाई।
धन्यवाद। तपाईँले चिन्ता लिनु पर्दैन, 3 करोड जनता साथमा छन्।
पक्कै पनि।
ल सबैलाई धन्यवाद है यहाँहरूलाई।
अन्तिममा के भन्न चाहन्छु, अब फेरि एउटा सफलले हामीलाई मुद्दा हाल्ने होला, त्यहाँ पनि डर छ। साँझ टिकटकमा अस्ति खेमसेन्सुरलाई मुद्दा हालेको थियो, अरू अरू कलाकारलाई पनि मुद्दा हालेको थियो।
हालोस् हालोस् हालोस्, देशद्रोहीको मुद्दा
हाम्रो रमेश प्रसाईज्यूलाई पनि नजरमा आक्षेप लगाएर युवराज सफलले के के भनेको छ होइन, उहाँले आँखा देख्नुहुन्न, के के भन्छ त्यसले, अन्धो भन्छ होइन। म रासपाका साथीहरूलाई के भन्न चाहन्छु भने युवराज सफललाई पनि तपाईँहरू मुद्दा हाल्नुहोस्, किनभने रमेश प्रसाईजीलाई अन्धा भन्ने, यस्तो भन्ने त्यस्तो भन्ने त्यो युवराज
यहाँ तपाईँलाई पनि
त्यो आँखाबाट नि अन्धो हो, त्यो आँखा हो।
सफलको अधिकार छैन, युवराज सफलको अधिकार छैन।
युवराज सफलको त्यो कुकुर हो, कुकुर हो।
युवराज सफलले बारम्बार रमेश प्रसाईलाई होच्याइरहेको सुन्छु मैले
तपाईँ यता दाइ खै यहाँ टङ्कपालाई पनि अलिकति यहाँ
पर्छ पर्छ लेखराज दाइ हजुर हुन्छ,
कतै कतै। हुन त रमेशजीले अब हामीलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो हामीलाई थाहा छैन, तर रमेशजीलाई हामीले मान्छौँ।
हो,
रमेश सम्माननीय यो पार्टीको सहप्रवक्ता हो। अब उहाँले हामीलाई मान्नुहुन्छ मान्नुहुन्न त्यो हामीलाई थाहा छैन, तर दाईको
हाम्रो वर्गको उत्थान
हामी मान्छौँ,
रमेश भाइको दुःखप्रति, रमेश भाइलाई त्यो युवराज सफलले जे जति भन्छ त्यो प्रति हाम्रो पनि दुःख लाग्छ। टिकटकमा हामीले बेला बेलामा सुन्छौँ त्यो अन्धो त्यसले के देखाएको छ, रविसँग अमेरिका गएको छ, रविले अमेरिका पठायो भन्छ।
हाम्रो घोर आपत्ति छ त्यसमा।
अन्धो भन्न आज कुनै पनि मान्छेलाई पाइन्न, कानो भन्न कुनै पनि मान्छेलाई पाइन्न, तर युवराज सफल केपी ओलीको गुन्डाले बारम्बार रमेश प्रसाईलाई त्यो भनिराखेका हुन्छ। राजसभाका साथीहरू, मान्य हाम्रो रविन्द्र बुढलाकोटीज्यू हुनुहुन्छ, महामन्त्रीज्यू,
त्यसप्रति हामी घोर आपत्ति जनाउन जरुरी छ।
हजुर
अन्य सदस्यज्यूहरू हुनुहुन्छ, मान्य सांसदज्यू डाक्टर स्वर्णिम वाग्लेज्यूहरू हुनुहुन्छ, सोमनाथ श्रेष्ठज्यू हुनुहुन्छ, सोभिता गौतमज्यू हुनुहुन्छ, उहाँहरूले यो बारेमा पनि आवाज उठाइदिनुहोस्। उहाँहरूले कहिल्यै मैले रमेश प्रसाईको बारेमा आवाज उठाएको सुनेको छैन, कतै झुकिएर पनि होला, कतै थाहा नभएर पनि होला होइन, या हामीसँग साक्षात्कार नभएर पनि हुनसक्छ, हामीले नसुने पनि हुनसक्छ।
या हामीसँग यति मजाले साक्षात्कार नभएर पनि हुनसक्छ।
तर युवराज सफलले बारम्बार आक्षेप लगाइरहन्छ नि, यसको बारेमा पनि तपाईँहरूले आवाज उठाइदिनुहोस् र युवराज सफललाई पनि तपाईँहरूले मुद्दा ठोकिदिनुहोस् भन्न चाहन्छु। अब गाह्रो छ हामीलाई होइन, अब हामीले सडक साङ्गीतिक गरिरहेका छौँ, भत्ताको कुरा छ।
अन्ध भन्न पाइन्न, मुद्दा लाग्छ।
यदि हाम्रो भत्ता काटियोस् के बरु केपी ओलीको अन्तिम अवस्था आज कात्रो बनाइयोस्, हाम्रो हामीलाई यो 2100ले केही पनि हुँदैन, केही पनि भएको छैन।
हो,
हो,
के आउँछ 2100ले?
अझ त्यही 2100को नाममा भोट ब्याङ्क बनाइरहेछन् हामीलाई।
अहिले चामललाई हजुरको 2350 रुपियाँ पर्छ एक बोरा चामललाई, अनि महिनाको 2000 दिएको छ, भत्ता आउँछ 3 महिनामा एकचोटि।
सस्तोलाई सस्तोलाई
अनि हामीले के खाने, कसो गर्ने होइन, अब कहाँ जाने हामी?
कहाँ
अनि हामी त 2.75 करोड जनताको चरणमा गएको छौँ होइन।
1000 पानीको 50 रुपियाँ
तपाईँहरूले त सिंहदरबार अगाडि बसेर साङ्गीतिक कार्यक्रम गर्नु पनि दिन्न
अब गर्छौँ,
दिँदैन।
होइन?
ए सर, सडकमै बस्न दिँदैन, सडकमै
अब दिँदैन। अब साँझबाट फेरि हामीलाई अब महेशको डर छ फेरि हामीलाई, साँझबाट के भन्ने हो त्यसले फेरि।
अगाडि होइन,
अब अस्ति रविलाई अब भित्ती कृष्ण भन्यो, अब हामीलाई साँझ महेश बस्नेतले के भन्ने हो, माग्नेहरू गए रविका पक्षमा बोले भन्ने होला, भन्छ गुन्डाले केही छैन भनिरहेको
हामीहरू गए भिक्षाम भन्छ त्यो
लाइमलाइटमा आउन मन लाग्यो भन्छ भने
छ। तेरो बा पनि, तेरो बा केपी ओली पनि गतिलो होइन, धर्म ढकालको हत्यारा हो। एकचोटि भने तपाईँले सुन्नुभयो कि नै, मदन भण्डारी मार्ने जिम्मा काङ्ग्रेसले मलाई दिएको थियो, मैले मारिनँ भनेर एकचोटि गफ लगाएको थियो नि केपी ओलीले,
केले
लगाएको थियो, लगाएको थियो, लगाएको
होइन? त्यो तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
अनि कसरी बोलेको होला त्यो? मुखले बोलेको कि केले बोलेको?
अब मदन भण्डारीको हत्याराले चलाएको देश छ यो, अनि महेश बस्नेत जस्ता गुन्डा, टोले गुन्डाहरूले चलाएको देश छ यो। त्यसैले भन महेश भन, जति सक्छस् भन, हामी सुनिरहन्छौँ। रविका झोले भने पनि भन, रविको पेन्टी भने पनि भन, रविले लगाउने जिनको प्यान्ट भने पनि भन, रविले लगाउने कोट भने पनि भन, रविले लगाउने सर्ट भने पनि भन, हामी जे पनि सुन्न तयार छौँ। अब मैले यो बोले बापत कति चुकाउनु पर्ने हो, रमा बस्नेत ज्यू जस्तै मैले चुकाउनु पर्ने होला। मसँग धरौटी तिर्ने पैसा छैन होइन,
यति कुरो बुझ्यो अहिले
होइन होइन
तर ठिकै छ, यति कुरो बुझौँ, अहिले छैन, अब भित्रै राखेर पालोस्।
तर भित्रै राखेर पालो सरकारले होइन।
मेरो सानो बाबु छ, 1 वर्षको सङ्कल्प ओली, सानो बाबु छ, मम्मीको दुध खाँदैछ,
त्यसलाई पनि पालिदियोस्,
त्रास त्यसलाई हुन्छ, जोसँग
उसलाई पनि
हजुरबा मऱ्यो भने के
केही गुमाउने डर हुन्छ
पालिदियोस्,
गर्ने तिमीले?
के,
मेरो श्रीमती पालिदियोस्, शाखा सन्तान पालिदियोस्।
म भेट्नु
महेश बस्नेत गुन्डाले छिट्टै मलाई हालोस् कि मारोस्, रवि दाईको बारेमा बोल्यो भनेर मारे पनि हुन्छ भन्दै मैले मेरा दुई शब्द अन्त्य गर्छु।
सुन्नु न, तपाईँको कति वर्षको छोरा छ भन्नुभयो?
हजुर, 1 वर्षको हजुर
श्रीमती पनि हुनुहुन्छ, श्रीमती दृष्टिबिन।
दृष्टिबिन
दृष्टि
दृष्टिबिन लगभग
तपाईँले छोरा र श्रीमती कसरी पाल्नु भएको छ?
यही गीत सङ्गीत गाएर, यही मागेर, यही 2-4 पैसा मागेर साँझ लगेर बाबुलाई डाइपर
सडकै मागेर मागेर मागेर
नेपाली जनताले पालिदिएका छन्,
किन्नुपर्छ, हेर्नुहोस् चामल किन्नुपर्छ, बाबुलाई जाउलो खाने चामलहरू
नेपाली जनताले पालेको छ।
हो। यो कुरामा लज्जा बोध गर्नु हुँदैन, नेपाली जनताले नै पालेछ हामीलाई।
किन्नुपर्छ, यही 2 पैसा जनताको 2 पैसा लगेर हामीले किन्नुपर्छ।
नेपाली जनताले पालेका छन्।
कहिले त हामी बिरामी हुँदा हेर्नुहोस् स्वास्थ्य उपचार गर्ने पैसा हुँदैन हामीसँग।
यो कुरामा कति लजाउनु हुँदैन, नेपाली जनताको 10 50 5 रुपियाँले 10 20 रुपियाँले हामी बाँचेका छौँ।
आज हस्पिटलमा गएर ठुलो बिरामी लाग्छ, स्वास्थ्य उपचार गर्ने पैसा हुँदैन हामीलाई। आज जसो तसो यही जनतासँग मागेरै हामीले बाँचिरहेका छौँ, सानो बाबु नानीहरूलाई पालिरहेका छौँ।
तपाईँ सडकमै मागेर सानो बाबुलाई डाइपर किनिदिनुहुन्छ?
हजुर हजुर, आज केपी ओलीले डाइपर किन्ने पैसा दिएन, केपी ओलीले बालबालिकालाई हुर्काइदिएन। हेर्नुहोस्
अझ के भन्छ, 3टा बच्चा पाऊ भन्छ 30 वर्षमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कस्तो भद्दा मजाक गरे हो।
आज हामी यदि माग्न नआउने हो भने, हामीले जनता समक्ष नजाने हो भने यो सरकार त हामीलाई बोक बोकै प्याक प्याक्टी भएर मार्न चाहन्छ कि। अहिलेसम्म हामी सायद जनताको सहयोग नभएको भए, जनताले 2-5 रुपियाँ नदिएको भए सायद आज हामी हजुरको यो माइकमा आएर बोल्न सक्ने हैसियत हाम्रो बन्ने थिएन।
मर्ने थियौँ, मर्ने थियौँ, बाँच्ने थियौँ, बोल्ने अवस्था
त्यसैले हामीलाई रवि दाईको पक्षमा बोल्ने पनि नेपाली जनताले बनाइदिनु भएको छ। त्यसै कारणले म जनतालाई पनि भन्न चाहन्छु, यहीँबाट रूपन्देहीमा चुनाव हुँदैछ, आज विश्वप्रकाश शर्मा साडी चोलो लिएर गएको छ अरे महिलालाई के बाँड्न, त्यसमा तपाईँहरू नपर्नु होला, प्लिज हात जोडे नपर्नु होला।
जाँदैछ, मासु भात लिएर जाँदैछन्।
तिजको
रूपन्देहीका जनताहरू, रवि लामिछानेले जुन उम्मेदवार खटाउनुहुन्छ त्यही उम्मेदवारलाई तपाईँहरूले जिताएर संसदमा पठाउनु होला भन्न चाहन्छु।
छेकिहाल्छ दाइ।
र 84मा पनि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब केपी ओलीको पछि नलागौँ, शेरबहादुर देउवाको पछि नलागौँ, प्रचण्डको पछि नलागौँ। अब 84मा पनि 2/3 केपी
डडेलधुरामा पैसा फिजाउँछ अब सेरेले।
साडी चोलो लिएर गइसक्यो अरे विश्वप्रकाश शर्मा, खसी लिएर गइसक्यो अरे
ओलीलाई फालौँ, 2/3 फालौँ र रवि दाईलाई जिताउँ भनेर म भन्न चाहन्छु।
र तपाईँ
हजुर, सबै जनताले जिताउनु होला।
गाउँमा खसी काट खुवाउनु थारूहरूलाई।
धन्यवाद।
यो
मेरो रवि दाई, हाई हाई।
गुनासो दर्शक महानुभाव, नेपाल सरकारका कुनै निकायसम्म यो मोबाइलमा यो भिडियो पुग्यो भने उहाँहरूको गुनासो सम्बोधन गरियोस्। एउटा डाइपर किन्नको लागि सडकमा जानुपर्ने, एक छाक तरकारी खानको लागि सडकमा जानुपर्ने यो अवस्था निमित्यान्य पारियोस्, उहाँलाई विस्थापित होइन स्थापित गराइयोस्।
बच्चाको विद्यालय शुल्क जुटाउन सडकमा जानुपर्ने।
यो हाम्रो पनि जोरदार माग छ। र यो भन्दै यता सरले के भन्न खोज्दै हुनुहुन्छ?
होइन
कोही बोल्न चाहनुहुन्छ भने बोल्ने मौका दिनुहोस्।
होइन होइन केही होइन।
उहाँले के भन्नु खोज्दै हुनुहुन्छ?
ल।